सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र नेपाली पवित्र मण्डलीमा अवधेश सङ्गति गर्दै आउनुहुने मैले मनपर्ने आदरणीय पास्टर, एल्डर, डिकन, सम्पूर्ण सेक्सहरू कृषि अभिवादन, जय मसीह। म राजेश लिम्बू यसमा गरी प्रिय मण्डल परिवारमा आज उपस्थित भएको छु। आजको मेरो जीवन लिएर आजको मेरा नेपाली पवित्र दैनिक दिनको सङ्गतिको जीवित परमेश्वर वचनको समय लिएर प्रिय मण्डल परिवारमा आज उपस्थित भएको छु र प्रिय मण्डल प्रार्थना गरिदिनुको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कति पनि ढिलो नगरी समयलाई मध्यनजर गर्दै हामी वचनतिर लाग्नेछौँ र आजको वचन हामी भजन सङ्ग्रहको पुस्तक 1 नम्बरको हामी 1 पददेखि 6 पदसम्म हेर्नेछौँ र भजन सङ्ग्रहको पुस्तक 1 नम्बरको शीर्षकमा छ साँचो आनन्दको सिद्ध मार्ग भनेको छ प्रिय मण्डल परिवार। र 1 पदमा यसरी छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। प्रिय मण्डल परिवार, जो चाहिँ धन्य हो त्यो मानिस चाहिँ धन्य हो भनेको छ। धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। जो मानिस चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन त्यो मानिस चाहिँ धन्यको हो भनेर परमप्रभु भन्नुहुन्छ। तपाईँ र हामी प्रिय मण्डल परिवार, तपाईँ र हामी चाहिँ परमेश्वरका छोराछोरी, हामी दुष्टको जुन सल्लाहमा चाहिँ हामी हिँड्नु हुँदैन। जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, ती व्यक्तिहरू चाहिँ परमेश्वरले अनि धन्यको भन्दछ। तपाईँ र हामी चाहिँ पापीहरूको मार्गमा हिँड्नु हुँदैन, गिल्ला गर्नेहरूसँग सङ्गत गर्नु हुँदैन। आमेन। 2 पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। तपाईँ र हामी चाहिँ परमेश्वरको व्यवस्थामा नै हामी खुसी रहनुपर्छ अनि परमेश्वरको वचनमा खुसी रहनु पर्दछ। अनि परमेश्वरको वचन चाहिँ हामी दिनदिनै हरेक समय हामीले मनन गर्नुपर्दछ। वचनमा हामी जिउनु पर्दछ। आमेन। 3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ र दुष्ट फल हुन्छ। आमेन। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जो चाहिँ परमेश्वरको डरमा हिँड्छ, दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा हिँड्दैन, गिल्ला गर्नेहरूको सङ्गत गर्दैन, परमेश्वरको वचन मनन गर्छ, परमेश्वरको वचनमा जिउने मानिस चाहिँ कस्तो हुँदछ? खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको छ। खोलाको किनारमा रहेको बोट तपाईँ हामीले देखेका छौँ। खोलामा चाहिँ पानी बगिरहन्छ अनि जुन बोट त्यो बिरुवाको चाहिँ खोलाको त्यो पानीसम्म तल भित्रीसम्म गाडेको हुन्छ अनि त्यो पानीको कारणले गर्दाखेरि त्यो बिरुवा चाहिँ सधैँ हराभरा हरियो नै रहन्छ अनि समयमा नै फल्दछ, हैन। त्यसरी नै हाम्रो जीवनमा पनि, क्रिस्ट जीवनमा पनि हामी जो दुष्टहरूको मार्गमा सल्लाहमा हिँड्दैनौँ, पापीहरूको मार्गमा हिँड्दैनौँ र गिल्ला गर्नेहरूको सङ्गत हामी गर्दैनौँ र परमेश्वरको वचनमा हामी जिउँछौँ भने हामी पनि हाम्रो जीवनमा परमेश्वर हाम्रो हरेक जीवनमा चाहिँ परमेश्वरले हामीले गरेको कामहरूमा, परमेश्वर हाम्रो मेहनतहरूमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामीले शान्ति, सुरक्षा, सुस्वस्थ जीवन जिउँदछ, आशिषमै हामी जिउँदछौँ। हामी फल फलाउने, हामी परमेश्वरको असल छोराछोरी बन्न सक्छौँ। अनि पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। हामी जहिले पनि हामी काम गर्छौँ, हाम्रो परमेश्वर हामीले गरेको कामहरूमा हामीले आशिष दिनुहुन्छ, हामी सफल हुनेछौँ। आमेन। दुष्टहरू त्यस्ता हुँदैनन् र तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। हेर्नुहोस् है, आमेन। दुष्टहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यस्तो हामी जस्तो हुँदैन, परमेश्वरको छोराछोरी हुँदैन, दुष्ट कर्म दुष्ट काम गर्नेहरू अनि त्यो चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। अनि जो चाहिँ परमेश्वरको मार्गमा हिँड्दैन तिनीहरू चाहिँ बतासले उडाएर लग्यो जस्तो भुस जस्तै हुनेछन्, तिनीहरू चाहिँ नष्ट हुनेछन्। यसकारण दुष्टहरूको न्यायको दिनमा टेक्ने छैनन्, होइन। न्यायको अन्त्य समयमा चाहिँ, न्यायको समयमा चाहिँ त्यो टेक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अनि दुष्टहरू चाहिँ जुन पाप गर्ने छ अन्तमा त्यो नरकको अनन्त अनन्तको भागीदार हुनेछ। अनि जो चाहिँ परमेश्वरको वचनमा हामी जिउँदछौँ, परमेश्वरको वचनमा रहनेछन्, हामी सधैँ फल फलाउनेछौँ अनि त्यो अनन्त अनन्तको जीवनमा हामी भागीदार हुनेछौँ। अनि किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ। जो चाहिँ परमेश्वरको वचनमा जिउने, जो धर्मी मानिस परमेश्वरको वचनमा जिउँदछ, परमेश्वरको डरमा भयमा आज्ञाकारितामा जिउने मानिसहरू चाहिँ अनि परमेश्वरले चाहिँ त्यो धर्मीहरूको मार्ग चाहिँ हामी रक्षा गर्नुहुन्छ। हामी जहाँ जहाँ छौँ, जहाँ हामी आगोबाट गए तापनि, हामी पानीबाट गए तापनि परमेश्वरले हामी रक्षा गर्नुहुन्छ। त्यो महामारीबाट, त्यो हरेक सिकारीको पासोबाट, हरेक त्यो नराम्रो जीवनमा आउने त्यो हरेक रूढिबाढीबाट पनि परमेश्वरले हामीले रक्षा गर्ने, हामीलाई शान्ति, आनन्द, हामीलाई सधैँ हाम्रो जीवनमा आशिष दिनुहुने हाम्रो परमेश्वर छ। हाम्रो मार्गहरूमा, हामी हिँडेको मार्गमा, हरेक जीवनको मार्गमा हामीलाई रक्षा गर्ने हाम्रो परमेश्वर छ। तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुनेछ। जो दुष्ट कर्म गर्छ, जो परमेश्वरको डरमा जिउँदैन, परमेश्वरदेखि टाढा रहने, परमेश्वरको वचनमा जिउँदैन, परमेश्वरले नचिने ती अरे परमेश्वर टाढा रहने छैन, त्यस्तो हुने छैन। तिनीहरू चाहिँ अनन्त अनन्तको जुन नरकको भागीदारमा त्यो आगोको भट्टीमा पर्नेछ। तर तपाईँ र हामी चाहिँ प्रिय मण्डप परिवार जो परमेश्वरको वचन अनुसार जिउनुपर्छ, परमेश्वरको डरमा, परमेश्वरको वचन व्यवस्थामा मनन गर्नुपर्दछ, परमेश्वरको वचन अनुसार हामी डर आगे बुझ्दछौँ। हामी चाहिँ प्रिय मण्डप परिवार, तपाईँ र हामी चाहिँ यो वचनबाट यही सन्देश दिन चाहन्छु कि तपाईँ र हामी चाहिँ प्रिय मण्डप परिवार, हामी चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा हामी खडा हुनु हुँदैन, गिल्ला गर्नेको सङ्गत गर्नु हुँदैन। सधैँ परमप्रभु परमेश्वरको वचनमा हामी जिउनु पर्दछ। आमेन। यो वचनबाट यही सन्देश दिन चाहन्छु। यो वचनबाट म आशिष भएको छु। प्रिय मण्डली, यो वचन सुनेर तपाईँहरू पनि आशिष हुनुहुनेछ म विश्वास गर्दछु। यो वचनमा परमेश्वरको महिमाको सम्पूर्ण मण्डलीलाई जय मसीह।